बेसार राखेर खुवाउनुहुन्थ्यो नि, तर पहिलाको बेसार त धेरै नै राम्रो हो, हो कि होइन? त्यो थोरै बेसारले पनि काम गर्यो कि। तर अहिले बेसारमा कर्कुमिन पनि छैन। अर्को भनेको जुन केमिकल हामी डेली बेसमा खान्छौँ नि, त्यसलाई हटाउनको लागि त्यो बेसार यदि बारीको बेसारले काम गरेन, त्यसको लागि हामीले आफ्नो डाइटमा कर्कुमिन राख्न जरुरी छ है। नेक्स्ट छ हाम्रो I support. I support नामैले थाहा हुन्छ हामी सबैलाई आँखाको लागि कति आवश्यक छ। अहिले हजुरहरू पनि मोबाइल चलाइराख्नु भएको छ, होइन? हामीले प्रोजेक्टरमा जान्छौँ, हामी केमा जान्छौँ, ल्यापटपमा जान्छौँ, त्यसको रेजले हामीलाई कति आँखालाई असर गरिरहेको हुन्छ, हो कि होइन? भने हाम्रो साना नानी बाबुहरूको पनि अहिले आँखाको समस्या छ। टाउको दुख्यो भनेर हामी चेकअप गराउन जाउँदा चस्मा उनीहरूलाई राख्न सजेस्ट गरिहाल्नु भएको हुन्छ, किनभने त्यो अहिलेको समय हो कि हामीले रोक्छु भनेर पनि सकिँदैन। त्यसको लागि हामीले के राखिदिन सक्छौँ? I support, होइन? यो आई सपोर्टले आँखाको जति पनि समस्या छ, मोतीबिन्दु बाहेकको जति पनि समस्या सबै यसले हल गर्ने भयो। जस्तै आँखामा रातो हुने, आँखा चिलाउने, अनि आँखामा हाम्रो यो जुन आँसु आउने छ नि, यो सम्पूर्ण समस्याको लागि यो I support एकदमै राम्रो छ। जसको पनि चस्मा लाउनु भएको छ, आँखा सम्बन्धी समस्या छ, उहाँहरूलाई हामीले यो दिन सक्छौँ, बिहान एउटा, बेलुका एउटा, अथवा यसलाई टाइमले भ्याएन भने एकैचोटि दुईवटा पनि लिन सक्नुहुन्छ। यो I support म खुद लिएको छु। सुरुमा मैले दिनमा एउटा लिँदा मलाई के हो, यो आई सपोर्टले काम गरेन जस्तो मलाई फिल भएको थियो है। त्यसपछि मैले एउटा युट्युबमा अझै होइन, म्यामसँग पनि सल्लाह गर्दाखेरि दिनमा एकैपटक दुईचोटि दुईवटा खाइदिनुहोस् I support, ठिक हुन्छ भने हो रहेछ। मलाई अहिले नभए राति हामी 11 बजे मलाई सुत्यो भने 2 दिन भए पनि आँखा चिलाउन थाल्छ। त्यसपछि पनि वास्ता गरेन, मेरो यो आँखा नै यो यसरी झिम्काउनै मिल्दैन, एकदम दुख्ने के। त्यो सम्पूर्ण समस्याको हल चाहिँ मलाई I support दिन्छ है। त्यसपछि है यो खाने खानापछि है, यो आई सपोर्टलाई खाना खायो, खाने बित्तिकै यसलाई हामीले लिनुपर्ने हुन्छ आई सपोर्टलाई। त्यसपछि हाम्रो छ फ्लेक्स ओइल, हाम्रो मुटु। अहिलेको लागि मैले अघि भने हाम्रो प्रेसर भन्ने बित्तिकै प्रेसर हाई छ, लो छ भन्ने चाहिँ हामीलाई सबैलाई भइरहेछ, केही छ मलाई पनि भइरहेछ, उहाँलाई पनि प्रेसर औषधि खाने ठिक हुन्छ। तर त्यो प्रेसर औषधि खाएर हामीलाई कहिले पनि ठिक भएको छ?
छैन।
प्रेसरको औषधि त केही सालपछि अझ बढाउँछ। अहिले त्यो 5 एमजीबाट सुरु होला, 10 एमजी होला, होइन, 30 एमजी होला भनेपछि त्यो समस्या प्रेसर हुन नै नदिनको लागि हामीले आफ्नो डाइटमा फ्लेक्स ओइललाई राख्न सक्छौँ। जसको हाई भएको छ त्यसलाई लो गर्नमा मद्दत गर्ने भयो। भनेको फ्लेक्स ओइल भनेको आलसको तेलबाट निकालेर बनाइएको, जसमा ओमेगा 3 फ्याटी एसिड र ओमेगा 6 फ्याटी एसिड हुन्छ है, जसले गर्दाखेरि हाम्रो मुटुलाई स्वस्थ बनाउन, हामी महिलाहरूको हर्मोन सम्बन्धी जति पनि समस्या छ, इम्ब्यालेन्स छ, त्यसलाई ब्यालेन्समा ल्याउनको लागि फ्लेक्स ओइलले मद्दत गर्ने भयो। साथसाथै हाम्रो शरीरमा कोलेस्ट्रोलहरू जमेको छ, बोसोहरू जम्दै गएको छ, कोलेस्ट्रोल हाई भन्छ नि डक्टरहरूले, हो कि होइन? हो, त्यो कोलेस्ट्रोललाई हटाउनको लागि यो फ्लेक्स ओइलले काम गर्छ, किनभने यसमा भिटामिन ई पनि एड गरिएको छ। हाम्रो जोइन्ट पेनको लागि पनि यसले एकदमै मद्दत गर्दछ यसले है। ओभरअल हाम्रो फ्लेक्स ओइल आलस त हामीले घरमा पनि प्रयोग गर्दै आएका हौँ, तर घरमा गर्नु र यसमा फरक हुन्छ, किनभने जब आलसलाई भुटेर पिनेर राख्दाखेरि त्यसको जुन ओमेगा 3, 6 जुन त्यसमा भएको फ्याटी एसिड छ, त्यो बिस्तारै घट्दै जान्छ है, हावाको कन्ट्याक्टमा आएपछि। त्यही भएर यो क्याप्सुल फर्ममा ल्याइदिएको छ। यसलाई जसको प्रेसर हाई छ, उहाँले बिहान दुई, दिउँसो, बेलुका तिन टाइम लिन सक्नुहुन्छ। सुगरको पेसेन्टको लागि पनि एकदमै रोल खेल्दछ यसले, राम्रो रोल खेल्छ सुगरलाई कम गर्नको लागि र युरिक एसिडमा नि कम गर्ने भयो है। यहाँ हामी सबैको लागि। र अर्को हाम्रो यो कलेजो जुन छ नि, कलेजोमा पनि फ्याटी लिभरमा जब बोसो जमेको हुन्छ, त्यसलाई राम्रो ठिक ठाउँमा ल्याउनलाई हामीले फ्लेक्स ओइल र अर्को मैले अघि भने कर्कुमिन एकदमै राम्रो रोल खेल्छ। जसको प्रेसर हाई छ, कोलेस्ट्रोल बढेको छ भने उहाँले चाहिँ आफ्नो डाइटमा राख्नुहोस्, एकदमै राम्रो रोल खेल्छ। र प्रेसरको औषधिलाई पनि बिस्तारै डक्टरको सल्लाह अनुसार हामीले घटाउन सक्छौँ यसलाई है। यसलाई प्रेसर लोले चाहिँ लिन मिलेन है यसलाई, त्यति भन्नु। यो बिहान, दिउँसो, बेलुका तिन टाइम हजुरहरूले लिनु होला जसको प्रेसर हाई भयो।